पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, यहाँहरू सबैलाई आदिवासी जनजाति आयोगको कार्यक्रममा हार्दिक स्वागत छ। आदिवासी जनजाति आयोगका मान्य सदस्यज्यूहरू, सचिवज्यू, उपसचिव, सबै कर्मचारी साथीहरू, आफूले निर्वाचित गरेको जनप्रतिनिधिद्वारा निर्मित संविधानद्वारा आफू शासित हुने नेपाली जनताको 2007 सालदेखिको मनोकाङ्क्षा पुरा गर्न 2062-63को जनआन्दोलनद्वारा स्थापित राजनीतिक मूल्य मान्यता अनुसार संविधान सभाद्वारा जारी नेपालको संविधान 2072मा भएका अपुरा र अस्पष्टता प्रावधानलाई पूर्ण र स्पष्ट पार्दै जेनजी आन्दोलन 2082को मर्म र भावना अनुसार शासन व्यवस्था सञ्चालनको लागि नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट आयोगलाई माग भई आएको संविधान संशोधन सुझावका केही बुँदाहरू पत्रकार मित्रहरूलाई जानकारी दिने उद्देश्यले यो पत्रकार भेटघाट कार्यक्रम राखिएको जानकारी गराउन चाहन्छु। राज्य व्यवस्था संविधानवाद र कानुनको शासन अनुसार सञ्चालन हुने भएकोले संविधान महत्त्वपूर्ण कानुन हो, तर अपरिवर्तनीय भने होइन। संविधान निर्माणमा तत्कालीन राजनीतिक शक्तिबीचको सम्झौताले महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यसलाई राजनीतिक सम्झौताको दस्तावेज पनि भनिन्छ। राजनीतिक सन्तुलन र सामाजिक परिवेशको परिवर्तनसँगै संविधानको आधारभूत संरचना संविधानले संशोधनको माग गर्दछ। संविधानको महत्त्वपूर्ण प्रावधानहरू समानुपातिक समावेशिता, राज्यको पुनर्संरचना र सङ्घीयता, आदिवासी जनजाति तथा सीमान्तकृत समुदायको संवैधानिक अधिकार कार्यान्वयनमा यथास्थितिको महसुस गराए जनतामा असन्तुष्टि बढ्दै गएर विस्फोट हुन्छ। यो अरूमा पनि उदाहरण लागू हुन्छ। 2082 भाद्र 23 र 24को जेनजी आन्दोलन यस्तै उदाहरण थियो। समय र परिस्थिति अनुसार जनआकाङ्क्षा सम्बोधन गर्न र शासन सञ्चालनका पुराना व्यवस्था प्रभावकारी बनाउन संविधान संशोधन आवश्यक पर्दछ। संविधान संशोधनले सार्वभौम जनताको हक अधिकार र किनाराकृत समुदायको पहिचान, पहुँच र प्रतिनिधित्वको अवसरलाई अझ विश्वसनीय र सार्थक बनाउने उदाहरणहरू छन् र यसपालिको संविधानको संशोधनले पनि यस्तै हुनेछ भन्ने आयोग चाहिँ विश्वास राख्दछ। संविधान संशोधनको लागि आयोगले दिएका मुख्य संशोधनमा सङ्घीयता, समानुपातिक समावेशिता, सांस्कृतिक विविधता, गणतन्त्र र धर्मनिरपेक्षता अक्षुण्ण राख्दै यो असंशोधनीय जस्तो चाहिँ हो आदिवासी जनजाति समुदायको लागि राख्दै आदिवासी जनजाति भाषाको लिपिमा लेखिएका सबै भाषा सरकारी कामकाजको भाषा हुनुपर्ने, प्रदेश सरकारले तोकेको आदिवासी जनजातिको भाषामा राष्ट्रिय गान गाउने व्यवस्था गर्ने, गैँडालाई राष्ट्रिय जनावर बनाउने, प्रत्येक समुदायको भाषिक तथा सांस्कृतिक संरक्षण राज्यले नै गर्ने, स्वायत्त क्षेत्रलाई पनि सरकारकै एउटा तह मान्नुपर्ने, राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष फरक फरक लिङ्ग र समुदायको प्रतिनिधित्व हुने गरी खस आर्य, आदिवासी जनजाति, मधेसी, दलित वा मुस्लिम समुदायबाट क्रमशः प्रतिनिधित्व गर्नुपर्ने, राष्ट्रिय सभामा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व सुनिश्चित हुनुपर्ने र आदिवासी जनजाति आयोगको नाम राष्ट्रिय आदिवासी जनजाति आयोग राखी आयोगको काम कर्तव्य संविधानमै उल्लेख गर्नुपर्ने लगायतका 25 बुँदामा संविधान संशोधनको विषयहरू रहेको अनुरोध गर्दै यो सबै कार्यहरू अथवा यो संशोधनका यी विषयहरूलाई समाचार सम्प्रेषण गरी जनतालाई सुसूचित गराउन हुन सबै पत्रकार मित्रहरूमा आदिवासी जनजाति आयोग हार्दिक अनुरोध गर्दछ। धन्यवाद। कतिपय कुराहरू यहाँ विज्ञप्तिमा पनि लेखिएछ, सङ्घीयता, समानुपातिक समावेशिता, के अरे धर्मनिरपेक्षता र गणतन्त्र चाहिँ अक्षुण्ण भनेको अर्थ यो अपरिवर्तनीय हुनुपर्छ भन्ने हो, होइन, आदिवासी जनजाति आयोगबाट। अब अर्को चाहिँ तपाईँले भनेको यो के अरे राष्ट्रिय के अरे विभिन्न पत्र पत्रिकालाई दिँदै आएको अनुदान, विभिन्न सञ्चार माध्यममा प्रकाशन भएको आदिवासी जनजातिका सञ्चार माध्यमहरू होइन, अथवा त्यहाँका कुराहरू, उहाँहरूको चाहिँ सरकारका विषयहरू जो छापिन्थ्यो, जस्तो गोर्खापत्र भनौँ अथवा विभिन्न ठाउँबाट, अब यस्तो चाहिँ अब त्यस्तो निर्णय हामीलाई अहिलेसम्म प्राप्त भएको छैन होइन। यस्तै तपाईँहरूले जस्तै कुरा चाहिँ हामीले छाटछुट सुनेका छौँ, तर यसलाई हामी अध्ययन गर्छौँ। त्यस्तो अध्ययन गरेर अब त्यस्तो खालको चाहिँ नीति सरकारले ल्याएको हो भने त्यो राम्रो होइन होइन। आदिवासी जनजातिलाई झन् सबलीकरण गर्न पर्नेमा त्यसले त झन् उनको तपाईँको चाहिँ भाषिक अधिकारमाथि पनि तपाईँको चाहिँ कुण्ठित हुन्छ। त्यस कारणले यो कुरा हो। र तेस्रो कुरो चाहिँ तपाईँले भन्नुभएको यो माथि हजुर ए प्रतिष्ठानको कुरामा, प्रतिष्ठान चाहिँ के हो भने त्यसलाई पुनर्संरचना गर्ने भनेको छ होइन। अब खारेज भनेको छैन, हामीले अझै यसलाई चाहिँ सशक्त बनाउनुपर्छ भन्ने त पहिलादेखि आयोगले सिफारिस पनि गर्दै आएको छ होइन। अब पुनर्संरचनाको बारेमा चाहिँ सरकारले अब विभिन्न छलफल गरिरहेको छ कि छैन अब त्यो चाहिँ ठ्याक्कै थाहा छैन, तर आदिवासी जनजाति समुदायबाट चाहिँ त्यस पुनर्संरचनाको बारेमा छलफल भइराखेको छ, हामीले पनि देखेका छौँ, सुनेका छौँ। त्यस कारणले अब त्यो अब आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान चाहिँ खारेजीतिर जानु हुँदैन, अझै सशक्त गर्नुपर्छ। किनभने आदिवासी जनजातिको विकास गर्नको लागि स्थापित त्यो एउटै मात्रै सरकारको निकाय, सरकारी निकाय हो। त्यस कारणले त्यो चाहिँ अझै सशक्त रूपमा चाहिँ पुनर्गठित होस् भन्ने चाहिँ हाम्रो चाहना छ। र अर्को त्यो तपाईँले भन्नुभएको माथि किराँतहरूको धर्म संरक्षण गर्ने संस्था गोकर्णको, त्यो चाहिँ अब हामीले सूचना पायौँ आज तपाईँ मार्फत होइन, अलिअलि चाहिँ तपाईँको केही केही पत्र पत्रिकामा सुने हो, तर त्यसलाई हामी अध्ययन गरेर त्यसरी संरक्षण आदिवासी जनजातिको संस्कृति संरक्षण गर्नको लागि स्थापित इन्स्टिट्युसनहरू अथवा जेसुकै संस्थाहरू अथवा सङ्गठन जेसुकै होस् त्यसलाई चाहिँ मास्न पाइँदैन भन्ने आयोगको धारणा छ। यति प्लिज।
मैले राख्न चाहेको चाहिँ यो गैँडालाई राष्ट्रिय जनावर बनाउनु पर्ने आवश्यकता के रह्यो अहिलेको अवस्थामा जनजाति उसमा होइन। र अर्को चाहिँ मैले यो अर्को प्रश्न के राख्न चाहेँ भने जस्तो अब यो कामकाजी भाषा त लगभग उपत्यकामा अहिले राष्ट्र सरकारले चाहिँ लागू गरिसक्यो, त्यसमा काम गर्ने व्यक्तिहरू चाहिँ एकदम कम हुन्छ होइन, आफ्नो भाषामा दखल हुने कम हुन्छ। त्यस्तै अब जनजातिको राष्ट्रिय भाषामा राष्ट्रिय गान, अब यो राष्ट्रिय गान जनजाति त धेरै छ हामी जनजाति होइन। अब प्रत्येक जनजातिले एकवटा राष्ट्रिय गान बनाउन थाल्यो भने अब नेपालमा कतिवटा राष्ट्रिय गान हुन्छ, यसको पनि स्पष्ट जानकारी लिन चाहेँ। र अर्को जस्तो अब राष्ट्रिय सभा आदिवासी जनजाति समुदायको प्रतिनिधित्व हुनुपर्नेमा चाहिँ अब ठिकै छ, यो चाहिँ हुनुपर्छ पनि। यो 25 बुँदामा संविधान संशोधन विषयहरू रहेको अनुरोध गर्दै यो 25 बुँदामा चाहिँ जुन के के रहेको संक्षिप्त जानकारी लिन चाहेँ। मेटे तिनवटा प्रश्नहरूको लागि उत्तर दिन चाहेँ, जानकारी दिन चाहेँ।
धन्यवाद है। अब म एकदम संक्षिप्तमा यहाँको जिज्ञासालाई चाहिँ मेट्न चाहन्छु। गैँडालाई किन राष्ट्रिय जनावरको लागि प्रस्ताव हो भनेर भन्ने कुरा चाहिँ अब अरू त धेरै कुराहरू छन् होइन, तर दुईटा कुरा, दुईटा कारण। एउटा चाहिँ गैँडा चाहिँ एकदम के अरे लोपोन्मुख, दुर्लभ, लोपोन्मुख मात्रै दुर्लभ पनि हो होइन, दुर्लभ यो पर्यो होइन यसलाई। त्यस कारणले यसलाई चाहिँ हामीले अनि यसको चाहिँ चोरी निकासी पनि हुन थाल्यो होइन। यसलाई के गर्नु पर्यो, संरक्षण गर्न हिसाबले त्यो एउटा चाहिँ एउटा कारण त्यो छ। दोस्रो कुरा चाहिँ के हो भने अब कतिपय हामीलाई आयोगलाई के उजुरी र सिकायतहरू आएको छ भनेदेखि जस्तो अहिले जुन हामीले राष्ट्रिय जनावर चाहिँ गाईलाई मानेका छौँ, अब त्यसमा चाहिँ तपाईँ के हो भने सबै जम्मैको अपनत्व होइन, सांस्कृतिक रूपले होइन, सांस्कृतिक रूपले चाहिँ सबैको अपनत्व भएन भन्ने चाहिँ आयोगमा त्यो पनि आएको छ। त्यस कारणले यही आधारहरूलाई गरेर चाहिँ यो प्रश्न गैँडा गऱ्यो भनेदेखि कसैलाई तपाईँको चाहिँ अब पनि हुँदैन होइन। जस्तो भनौँ न, एक किसिमले राष्ट्रिय जनावर चाहिँ अब आफ्नो आफ्नो मान्यता हो हुन त। अब गाई फेरि धार्मिक पनि हो कि होइन, गाईहरूलाई चाहिँ तपाईँको धर्मको आधारमा चाहिँ हिन्दूले पूजा गर्ने गरेका छ होइन, फेरि कुनै समुदायले त्यो पूजा गर्दैन। त्यस कारणले राष्ट्रिय प्रतीक चाहिँ सबैको मान्य होस्, त्यस्तो खालको हो भन्ने म यहाँलाई अनुरोध गर्न चाहन्छु। अब यो राष्ट्रिय गान चाहिँ सबै भन्यो भने अब यो राष्ट्रिय गान चाहिँ अब हामीले अहिलेको संशोधनमा भनेको चाहिँ राष्ट्रिय गान सम्बन्धित प्रदेशको कामकाजको भाषामा भन्ने छ है। अब त्यसमा त्यो के हो भने तपाईँले भने जस्तै जस्तो के हो त भन्दाखेरि यो सबैलाई त तपाईँको सम्भव छ के अरे तुरुन्तै सम्भव छैन, पछाडि त सम्भव पनि गर्नुपर्छ सबै भाषालाई राष्ट्रिय भाषा बनाउने होइन, सरकारी कामकाजको भाषा। तर अहिले तपाईँले चाहिँ यो बागमती प्रदेशको हकमा नेवार र तामाङको उदाहरण दिँदै भन्नुभयो। यसमा के हो भने हाम्रो जुन यो सबै भनेको चाहिँ होइन, अब त्यो पछाडि हुन पनि सक्छ आफ्नो आफ्नो प्रदेशको होइन। तर अहिले आयोगले यहाँ उल्लेख गरेको चाहिँ के हो भने जुन अहिले हाम्रो खस नेपाली भाषामा छ नि सबै के अरे सयौँ थुङ्का फुल गायो भने अब त्यसैलाई नै तामाङ भाषामा चाहिँ तपाईँको उल्टा गरेर गाए भयो नि त होइन, त्यो भन्न खोजेको नेवारीमा होइन, त्यो चाहिँ भयो भने होइन।
अन्य जाति अन्य
अब अहिले त्यतिमा छ। दोस्रो कुरा के हो भने अब त्यो दुईटा त्यो जति कतिपय बढ्दै गएपछि ऐच्छिक पनि हुन्छ। जस्तो तामाङहरूको समारोहमा तामाङ भाषामा चाहिँ होइन सयौँ थुङ्का फुलका हामी भन्ने होला होइन, नेवारहरूले गरेको समारोहमा चाहिँ त्यही कुरा हो सयौँ थुङ्गा फुलका हामी होइन भन्ने चाहिँ अब नेवारी भाषामा गर्ला, त्यस कारणले त्यो सन्दर्भमा भने हो। त्यो भन्दाखेरि के हो त भन्दाखेरि तपाईँको चाहिँ सबैलाई त्यसले पनि मान्यता पायो भन्ने
राष्ट्रिय अहिले नेपाली भाषाको राष्ट्रिय गानलाई नै आफ्नो भाषामा चाहिँ
हो।
मातृभाषामा पनि
मातृभाषामा ट्रान्सलेट गरेर चाहिँ त्यो गाउने भन्नुभयो।
यस हो, अहिले मातृभाषामा गाउने आफ्नो।
त्यो चाहिँ अस्पष्ट भएकोले जानकारी दिनुभयो, धन्यवाद।
ए हजुर, क्लियर भयो। अनि यो 25 बुँदेको के के छ भन्ने कुरा चाहिँ यिनै कुराहरू छन्। हामीले हजुरहरूलाई चाहिँ हामीले यहाँ 25 बुँदा के के छ भन्ने कुरा चाहिँ यहाँ उपलब्ध गराइदिन्छौँ। त्योबाट चाहिँ होइन त्यो के एक एक भनिदिनै पर्छ र पर्दैन होला होइन, त्यहाँ लेखिया छ है, त्यो हेर्नु अनुरोध गर्छु।